भ्लग आउँछ। यो खान्छु खाइरहेको छ यहाँ।
बसेको पनि आएर न, बसेको पनि।
यो बसेको आउँदैन क्या, यहाँ हामी बनाएको मात्रै आउँछ।
खाने।
खाने खाना नपाए जस्तो। यता यहाँ खानासाना भइरहेछ, सबै व्यवस्था।
यो उठाएर
यो हल्ला गरेर आइरहेको छ, यो हल्ला गर्न आइरहेको छ यहाँ। यो हुँदैछ यहाँ गाइस पार्टीमा। हाम्रो सब म्यान हुनुहुन्छ, हाम्रो सब बनाउनु हुन्छ यहाँ गर्ल्सको ग्रुपहरू। यहाँ यी त खाने मात्र हो नि, खाइदेऊ बाबाहरू आइरहेको छन्। यहाँ खाइदेऊ बाबाहरू आइरहेको छन्। यहाँ कुकहरू त यहाँ छन् कि मेन मेन आइटम आइटम बन्दैछ यहाँ। यो खिर पनि बनाएको यार, ओ नो नो नो, खिर बनिरहेको छ यहाँ। तरकारी चाउमिन सबै यहाँ सब मटर सटर सबै सब मिलेर बनाएको छ। दिदी हुनुहुन्छ।
अनि 1 बजे ठ्याक्क खाना खाने टाइममा डक्टरको, अनि त्यति बेला चाहिँ अलिकति रेडी बनाइदिनु थोरै थोरै।
सब प्रस्तुत गर्ने भने तयार हुँदैछ ल्यापटपमा।
नगर कि त्यो लाइभमा चाहिँ नगर है, लाइभ नगर भने।
लाइभ फर्स्टमा तिमीले हाल्यौ।
हामी कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन गइरहेका छौँ। यस कम्युनिटी प्रेजेन्टेसन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री श्रीकृष्ण खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस चन्द्रागिरी नगर अभि विश्वकर्मा म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हाम्रो नाम्स कलेज पुरानो बानेश्वरबाट उपस्थित हाम्रो थर्ड इयर कोअर्डिनेटर म्याम श्री प्रकृति श्रेष्ठ म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 का सहरी स्वास्थ्य केन्द्र प्रमुख श्री रमेश केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडा कार्यालय तथा स्वास्थ्य चौकीमा कार्यरत सम्पूर्ण सर म्यामहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन स्वास्थ्य चौकी व्यवस्थापन समितिका पदाधिकारीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
खगेन्द्र सिंहको तर्फबाट हामी चाहिँ करिब 2 महिनाको पिरियडमा चाहिँ हामीले यो चन्द्रगिरी 13 नम्बर वडा कार्यालयमा हामीले चाहिँ यो समुदायमा के कस्तो छ, शिक्षा, स्वास्थ्य, गरिबी सबैको डाटा हामीले आज चाहिँ तयार गरेर चाहिँ प्रेजेन्टेसन गर्न गइरहेको छौँ। कम्युनिटी प्रेजेन्टेसन पपुलेसन छ, यो वडामा चाहिँ कतिजना पब्लिक जनताहरू छ, त्यसको के के भइरहेछ भने हामीले सबै डाटाहरू टिपिरहेका छौँ। हामीले चाहिँ चन्द्रगिरी नगरपालिकामा 13 नम्बर नगरपालिका वडा नम्बर 13 पुरानो चाहिँ हाम्रो चाहिँ ड्युटी करिब 227 घरधुरीमा हामीले सर्वेक्षण गरेका छौँ। हामी त्यो 227 घरधुरीमा चाहिँ गएर क्वेसनहरू सबै सोध्ने गरेका छौँ र त्यो क्वेसन सोध्ने क्रममा हामीले फरक फरक मान्छेबाट फरक फरक एन्सरहरू, इन्फर्मेसन, जानकारीहरू पाइरहेका छौँ। त्यो जुन हामीले त्यो इन्फर्मेसन अनुसार चाहिँ हामीले यो चन्द्रगिरी वडा नम्बर 13को पुरानो एकामा चाहिँ हामीले चाहिँ 227 घरमा चाहिँ सोद्धाखेरि टोटल पपुलेसन चाहिँ जनसङ्ख्या चाहिँ 1008 थियो र त्यसमा चाहिँ 490 जना मेल र 518 जना फिमेल थियो।
बच्चाको हो यो 5 वर्षभन्दा माथिको हामीले 79% भेटाएछौँ। अनि त्यस 5 वर्षभन्दा तलको, 20 वर्षभन्दा तलको 8.1% हामीले भेटाएछौँ। एएनसी प्रेग्नेन्सी
प्रोजेक्ट चाहिँ 2082 3को महिना 11 गते गरेका थियौँ। यसमा हाम्रो टपिक भनेको डेङ्गु र ह्यान्ड वासिङको थियो।
पोस्टका सबै सर म्याम, हाम्रो स्वयंसेविका दिदीहरूलाई विशेष खुसी आजको यस अनौठो प्रेजेन्टेसन जुन हाम्रो न्याम्स कलेजको विद्यार्थीहरूले 2 महिना बसेर प्रस्तुत गर्ने उसमा चाहिँ पक्कै पनि विद्यार्थी अथवा हामीले मात्र यो कुरा सम्भव थिएन कि धेरैजना जम्मा भएर पक्कै पनि यो सहयोग जनस्वास्थ्यबाट।
वडा अध्यक्ष यो खाना चाहिँ मलाई होइन है, किनकि यो सबैलाई हो।
मलाई त बोकेको थिएँ, तर सबै काम मैले मात्र किन गर्नु, त्यही भएर सबैलाई काम गराएको, तर के गर्नु मैले
तिमीले मात्रै, मैले पनि गरेको छु क्या। के गर्नु, के गरौँ भन।
उसलाई पनि
यहाँ सबलाई यहाँ खाना बाँड्ने अब यो चाहिँ बनाएको चाहिँ यहाँ सप्लाई हुँदैछ, किनकि यहाँ यो सब यही जस्तै यो खानचुरा यो खाना चाहिँ खाएको भातचेस। भोज कार्यक्रमको अन्त्य भएर यहाँ भोज पार्टी चलिरहेको छ। फाइनल्ली गाइस, अब सबै मिलेर चाहिँ आफू चाहिँ खाजा खान लाग्यो। फर्स्टबाट आफूबाट सुरु भइरहेको छ यहाँ खाना स्टार्ट। सबै मिलेर यहाँ हेरिरहेको छन्, मबाट सुरु खानाको हुँदैछ। खाजा सप्लाईको प्रोसेस हुँदैछ यहाँ गाइस। कार्यक्रम अन्त्य हुँदाखेरि अन्त्य भएर अब खाजा टाइम भइरहेको छ।
सुन न, प्लेटको पुरै त प्लेट ल्याइदिनु। त्यहाँ काम गरिरहेको
यत्रो ट्याङ्का सिद्धो यार मेरो।
म पनि मसँग सोध्नु को
केक सेक कसैलाई नपुर्याएर
केक नपुर्याए पनि खाना चाहिँ सबैले पुर्याएछ।
हल्का उसले चाहिँ अप्सनाले चाहिँ मलाई मागेर दिएको है त गाइस।
हो र, हेर, मैले केक नपुर्याए पनि खाना चाहिँ सबैले पुर्याइदिएछौ, त्यो पनि मिठो मिठो।
यो सब यो बबिताले मात्रै खाएको,
पकाउनु चाहिँ मेरो साथीहरूले पकाएछ।
यही खाएर यहाँ मोटाएर हेर न। उसले पनि बिचरा उनले कचौरामा खाइरहेको छ दुब्ले।
सो अब कार्यक्रमको चाहिँ सब सम्पूर्ण भएर चाहिँ लास्ट फाइनलमा खादामाला हुँदैछ।
माला सहित सबै
सबलाई गाइस बाई, सब सकेको छ यहीँ, सब पुरा सम्पूर्ण।